नमस्कार, स्वागत छ यहाँहरूलाई नवीन के पोडकास्टमा। तपाईँहरू हेर्दै हुनुहुन्छ नवीन के podcast talk with Naveen health टकमा चाहिँ सधैँ चाहिँ म स्वास्थ्य सम्बन्धी कुराकानी गर्नको लागि र तपाईँहरूलाई स्वास्थ्यमूलक जानकारी दिनको लागि डक्टरहरूलाई इन्भाइट गरेर तपाईँहरूलाई सक्दो स्वास्थ्य सम्बन्धी तपाईँको स्वास्थ्य के छ कसो छ तपाईँ बुझ्न पनि सक्नुहुन्छ र सुन्न पनि सक्नुहुन्छ र स्वास्थ्यको ज्ञानहरू लिन सक्नुहुन्छ। र आज म यही विषयमा स्वास्थ्य विषयमा कुराकानी गर्नको लागि हामीसँग आज मणिपाल हस्पिटल र पद्म नर्सिङ हस्पिटल न्यु रोडको कन्सल्टेन्ट फिजिसियन डाक्टर अनमोल पौडेल डाक्टर साहब कार्यक्रममा स्वागत छ।
यहाँलाई धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ डाक्टर साहब?
ठिकै छ,
डाक्टर साहबको यो छोटो समय कसरी बित्दैछ के छ डाक्टर साहब, कसरी बिताउँदै हुनुहुन्छ अहिले?
ठिकै छ। हाम्रो अलि टाइट सेड्युलै हुन्छ। बिहान 6-7 बजे उठेपछि बिरामी हेर्न सुरु गर्नुपर्ने अवस्था हुन्छ। त्यसपछि बिरामी हेर्ने, लन्च our, त्यसपछि फेरि बेलुका बिरामीको रिपोर्ट हेर्ने, त्यसै गरी अब दिन बितेकै थाहा हुन्न, बिजी नै भइरहेको छ।
अब भनौँ न, अब डक्टरहरू त नामको डक्टर त धेरै नै हुनुहुन्छ होइन डाक्टर साहब? अब कति बिरामी चेक गर्नुहुन्छ कति गर्नुहुँदैन। एक्ज्याक्टली अब सर्वसाधारणले बुझ्नु पर्दाखेरि what is the difference between doctor and physician doctor?
Doctor त एमबिबिएस पास गरेको, लाइसेन्स प्राप्त एनएमसी काउन्सिलद्वारा पास गरेको कुनै पनि व्यक्तिलाई एमबिबिएस डाक्टर भन्न मिल्यो। तर फिजिसियन भनेको उसले थप 3 वर्ष त्यसमा पनि अझै डिटेलमा चाहिँ अध्ययन गरेर मास्टर लेभल एउटा कोर्सको पुरा गरिसकेर एउटा विस्तृत रूपमा अलिकति डिटेलमा पढिसकेपछि त्यो फेरि एमडी फिजिसियन भयो। यो चाहिँ फरक हो। तर चिकित्सकको रूपमा दुवै चिकित्सक भए पनि एमबिबिएस लेभलको चिकित्सक भनेको जुनियर चिकित्सक भयो, एमडी गरिसकेको चिकित्सक अलिकति सिनियर कन्सल्टेन्ट।
जस्तै अब समाजमा त कुनै पनि एउटा विषयमा चाहिँ पिएचडी गरेपछि नि डक्टर डिआर भन्ने लेख्ने चलन छ, डक्टर भन्ने चलन छ नि त। जस्तै उहाँहरूले त पक्कै पनि बिरामी त चेकअप त गर्नु हुँदैन, तर समाजमा त डक्टर भन्नु भनिन्छ। कसरी छुट्याउन सकिन्छ, कसरी बुझ्न सकिन्छ?
यो त अब पिएचडी गरेर डाक्टर लेख्नु भनेको एउटा उपाधि पाएर लेखेको डाक्टर भयो। त्यो विषयमा एकदम विशेष चाहिँ एउटा ओहदा राखेर पिएचडी डाक्टर भन्नु यो हो।
हजुर।
यता चिकित्सक भनेको अब डबल ब्याचलर सकेर, एमबिबिएस भनेको एउटा डबल ब्याचलर हो, bachelor of medicine and bachelor of surgery. त्यो सकेर विशेष गरी ह्युमन बिङ्सलाई, ह्युमन्सलाई ट्रिट गर्ने, ह्युमन्सको डिजिजसम्म सँग खेल्ने, ह्युमनको प्याथोफिजियोलोजी, ह्युमनका रोगहरू कसरी लाग्छ, मान्छेमा रोगहरू कसरी सर्छ, रोगका कारणहरू के के हुन्, यो पत्ता लगाएर त्यसको निदान कसरी गर्ने चिकित्सक फेरि यता हाम्रो शल्य चिकित्सकदेखि लिएर फिजिसियन चिकित्सक, अन्य चिकित्सक विधा, यो चिकित्सा शास्त्र यता भयो।
धेरै बालबालिकादेखि लिएर सोधिन्छ नि तपाईँको एम के हो, तपाईँ पछि फ्युचरमा के बन्न चाहनुहुन्छ भन्दाखेरि धेरैले चाहिँ अब आफ्नो भन्नुहुन्छ र एकदमै सिनियर लेभल चाहिँ एउटा चाहिँ डक्टर पनि धेरैले एउटाले क्लासमा डक्टर भन्नु भने सबैले डक्टर डक्टर भन्ने चलन छ। वास्तवमा साँच्चै नै यो डक्टर बन्न कतिको सजिलो छ वा गाह्रो छ? डक्टर बन्नको लागि कस्तो छ?
सजिलो त त्यति छैन होला, किनकि एउटा एमबिबिएस एमडी चिकित्सक बन्नको निम्ति उसले एटलिस्ट एसएलसी अथवा +2 उसले राम्रो स्कोरिङ गरेको हुनुपऱ्यो। त्यसै गरी इन्ट्रान्सहरूमा चाहिँ उसले एमबिबिएसमा नाम निकाल्न सकेको हुनुपऱ्यो। कम्पिटिसनमा जाँदाखेरि धेरैको इच्छा हुँदाहुँदै पनि आफूले अध्ययन गर्न नपाएका उदाहरणहरू धेरै छन्।
हजुर।
त्यसै गरी फेरि एमडीको लागि अर्को फाइट गरेर एमबिबिएसका धेरै अन्य आफ्नो को कलिग्सहरूसँग कम्पिट गरेर एमडी सक्नु पर्यो। फेरि विभिन्न टेस्टहरू, विभिन्न जाँचहरू हुन्छन् एमबिबिएसमै, एमबिबिएसका जाँचहरू, त्यसपछि लाइसेन्सिङ इक्जामका जाँचहरू, फेरि एमडीका जाँचहरू, एमडीका थेसिसहरू, फेरि त्यसपछिको लाइसेन्स इक्जामिनेसन, सुपर स्पेसलाइजेसनका इक्जामिनेसनहरू, यी विभिन्न खुड्किलाहरू पार गर्न समय पनि उत्तिकै बर्बाद गर्छ डाक्टरले र मेहनत पनि उत्तिकै लगाएको हुन्छ। किनकि कति बेला यस्तो इक्जामको बेला त यतिसम्म पो अवस्था हुन्छ कि मान्छेले कहिलेकाहीँ आफू टोइलेटमा जाँदासम्म किताब हेर्ने अवस्था पनि, त्यस्तो प्लेनमा चढ्दा टोइलेट जाँदा किताब हेर्ने अवस्थाहरू पनि चिकित्सकलाई नआएका होइनन्। धेरै चिकित्सकहरूले यस्तो उदाहरण दिएको पनि मैले सोसियल मिडियाहरूमा सुनेको छु।
जस्तै अब एमबिबिएसको लागि लाखौँले चाहिँ एमबिबिएसको परीक्षा दिनुहुन्छ, त्योमध्ये केही हजारले मात्रै नाम निकाल्नुहुन्छ होइन। त्यसमा पनि भनौँ न कोही अब 400-500 चाहिँ अब गभर्मेन्टमा पढ्न पाउनुहुन्छ, कोही चाहिँ फेरि अब प्राइभेटमा जानुहुन्छ होइन। एकदमै यो त टफ कम्पिटिसन छ नि त।
त्यही भएर अब फेरि मान्छेहरूले हबिज ड्रिम्सलाई चाहिँ यसमा पनि राख्नुहुन्छ धेरैले चाहिँ, कतिले चाहिँ बिचमै पनि छोडिदिनुहुन्छ, फेरि आफ्नो क्यापेसिटी चाहिँ नबुझेर पनि बिचमा पनि छोडिदिएको अवस्था छ नि त। त्यही भएर यसलाई चाहिँ एउटा डक्टर पढ्ने एउटा मेन्टालिटी बनाइसकेपछि एउटा कुन वेमा कसरी चाहिँ आफू मान्छे चाहिँ डक्टर बन्न सक्छ अथवा त्यो वे चाहिँ फलो गर्यो भने उसले चाहिँ सक्सेस पाउन सक्छ, तपाईँको टिप्स, तपाईँको एक्सपिरियन्स।
सर्वप्रथम त उसलाई इन्ट्रेस्ट हुनु पऱ्यो, सेवाको इन्ट्रेस्ट। विशेष गरी यो सेवाकै फिल्ड हो। अब यसलाई म कुनै डिजिज क्योर गर्छु, कुनै बिरामी भएको मान्छेलाई ठिक पार्छु भन्नु भनेको यो विशेष गरी यो बिजनेसको रूपमा नहेरिकन सेवा गर्न चाहिँ लाग्छु भन्ने एउटा धारणा भएको हुनु पऱ्यो। अर्को एमबिबिएस सम्बन्धी अथवा शल्य चिकित्सक सम्बन्धी एउटा इन्ट्रेस्ट, कसैलाई सिङ्गिङमा इन्ट्रेस्ट होला, कसैलाई फुटबल खेल्न इन्ट्रेस्ट होला, कोहीलाई म्यानेजर लेभलमा सिए भएर एउटा ठुलो अफिसमा काम गर्न इन्ट्रेस्ट होला, कोहीलाई सोसियल मिडियामा इन्ट्रेस्ट होला, कोहीलाई पत्रकारितामा इन्ट्रेस्ट होला। पहिला किन इन्ट्रेस्ट, कुनै पनि बच्चाको किन इन्ट्रेस्ट +2 एसएलसी दिइसकेपछि उसको हब्बिज, उसको इन्ट्रेस्ट के छ त्यो बेसिकल्ली म्याटर गर्छ। यदि किन इन्ट्रेस्ट छ, उसको चाहिँ एकदम लगाव छ, म चिकित्सक बनेर सेवा गर्न चाहन्छु भन्ने किन इन्ट्रेस्ट छ भने उसले यो फिल्ड रोज्दा खासै फरक नपर्ला, तर उसको पर्फर्मेन्स पनि त्यसै अनुसार राम्रो हुँदै जानु पर्यो, त्यो सेलेक्सन पनि राम्रो हुनु पर्यो। भन्नु नै यही नै मेन विशेष क्राइटेरियाहरू यही नै हुन्छ एउटा चिकित्सक बन्नको निम्ति।
डाक्टर, जस्तै बिरामीहरू, कोही बिरामी अथवा कुनै एउटा व्यक्तिलाई चाहिँ शरीरमा केही अब अलिकति डिसअर्डर आउँछ होइन, उसलाई चाहिँ अनकम्फर्टेबल फिल हुन्छ भने, जस्तो अब इभन छाती चस्किने, मुटु चस्किने, पेट चस्किने भयो भने अब उसलाई त के भएर कारण त थाहा हुँदैन, उसलाई त अब यो भन्छ हस्पिटल जानु पऱ्यो भन्छ होइन, अथवा पेट भयो भने पेटकोलाई देखाउने, छातीमा चस्क्यो भने अथवा मुटु चस्क्यो भने मुटुको डक्टरलाई देखाउने भन्नुहुन्छ उहाँहरू त। तर एक्ज्याक्टली यो धेरै देशहरूमा अथवा डेभलप कन्ट्रीहरूमा चाहिँ प्राइमरी केयर डक्टर भनेर पहिला चाहिँ उहाँहरूलाई प्राइमेरी केयर डक्टरलाई देखाउने भनेर भनिँदो रहेछ। एक्ज्याक्टली प्राइमेरी केयर डक्टर कस्तो डक्टर हो, उहाँले सुरुमा चाहिँ कसरी डायग्नोसिस गर्नुहुन्छ, के हुनुहुन्छ उहाँको रोल चाहिँ?
विशेष गरी तपाईँले भने जस्तै बेलायत युरोपतिर चाहिँ फ्यामिली फिजिसियन एमडिजिपी पढेको डक्टरहरूले विशेष गरी पहिला बिरामीको स्क्रिनिङ गर्नुहुन्छ, उसको डायग्नोसिस पहिला गर्नुहुन्छ र उसलाई कार्डियोलोजिस्टमा पठाउने हो कि उसलाई ग्यास्ट्रो मेडिसिनमा पठाउने हो कि या ग्यास्ट्रो सर्जरीमा पठाउने हो कि या किडनीको नेफ्रोलोजीसँग पठाउने हो कि या अपरेसन गर्ने सर्जनलाई पठाउने हो कि, त्यो स्क्रिनिङ बेलायतहरूमा के हुन्छ त जिपी एमडिजिपी पढेको मास्टर लेभल पढेको चिकित्सकले गर्छ।
हजुर।
हाम्रो कन्टेक्स्टमा हाम्रो PHC level, district hospital, zonal hospital हुँदै टर्सियरी केयर सेन्टरको प्रावधान भएको देश हो। त्यो भएको हुनाले हाम्रो फर्स्ट प्राइमेरी भनेको सबभन्दा नजिकको गाउँघरमा सबभन्दा नजिकको सेन्टर हेल्थ सेन्टर भनेको कहिलेकाहीँ हेल्थ पोस्ट हुनसक्ला या प्राइमेरी हेल्थ सेन्टर जुनलाई पछि गभर्मेन्टले त्यसलाई आधारभूत अस्पताल बनायो, त्यहाँ एमबिबिएस डक्टरको दरबन्दी हुन्छ। फर्स्ट तपाईँले सुपर स्पेसलिस्टलाई देखाउँछु भन्दा पनि तपाईँको नजिकमा एभाइलेबल हेल्थ पर्सन को छ महत्त्वपूर्ण हुन्छ। समटाइम्स कहिलेकाहीँ त हेल्थ असिस्टेन्टले पनि तपाईँलाई राम्रो सेवा दिएको हुनसक्छ र तपाईँको नजिक तपाईँलाई कुनै पनि सिम्टम देखिँदा, छाती दुख्दा या पखाला लाग्दा या टाउको दुख्दा, ज्वरो आउँदा तपाईँको नजिकमा तपाईँसँग रिचेबल को छ, सेन्टर कुन छ र व्यक्ति को छ, त्यसलाई सेलेक्सन गर्न जान्नुपर्छ।
हजुर।
विशेष गरी आजभोलि अहिले पिएचसी लेभलमा, डिस्ट्रिक्ट लेभलमा, जोनल लेभलमा चाहिँ एमबिबिएस केही एमडी डक्टरहरू पनि भएको हुँदा तिनै डक्टरहरूलाई पहिला हाम्रो कन्टेक्स्टमा चाहिँ तिनै डक्टरलाई देखाएर बिरामीको डायग्नोसिस गरेर थप फर्दर इभ्यालुएसनको लागि अन्य टर्सियरी केयर सेन्टर जहाँ सबै सुविधा रहेको हुन्छ त्यहाँ देखाउन पठाउन सकिन्छ।
जस्तै हाम्रो नेपालको कन्टेक्स्टमा अथवा उपचारको क्रममा प्रायःजसो होइन, केही डक्टरहरूले त जेन्युन पनि अथवा आफ्नो स्पेसलिस्ट जे हो त्यसैको लागि हेरेर नै ट्रिटमेन्ट गर्नुहुन्छ, तर अझै पनि देखिन्छ अथवा भनौँ न हाम्रो अझै डक्टरहरू अब दूरदराज गाउँ क्षेत्रहरूमा पनि पहुँच छैन त, जानुभएको छैन, अब विभिन्न कारणहरू छन् त्यसमा चाहिँ होइन। र एउटा डक्टरले नै बिरामीको धेरै रोगहरू अथवा डिफ्रेन्ट रोगहरूको उपचार गर्नुपर्ने अवस्था छ। डक्टर अझ कति इभन भनौँ सहरमै पनि डक्टरहरूले कति चाहिँ रिफर चाहिँ गर्नु हुँदैन, कतिले चाहिँ होइन, आफैले नै ट्रिटमेन्ट गर्नुहुन्छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, कसरी बुझ्नुहुन्छ, रिफर गर्नुपर्छ कि पर्दैन, यसलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
विशेष गरी हाम्रो यो चिकित्सा क्षेत्रमा आफूले नजानेका कुराहरू, आफूलाई कन्फ्युजन लागेका कुराहरू, आफूबाट समाधान हुन नसक्ने कुराहरू बिरामीको वेलको लागि, बिरामीको वेलबिङको लागि रिफर गर्न पनि सिक्नुपर्छ। फर इक्जाम्पलको लागि कोही व्यक्ति एउटा पेट दुखेर आयो, मेरो नाइटो वरिपरि दुखे जस्तो गर्छ र यो दाहिनेतिर सर्छ भन्यो भने हामीले एपेन्डिसाइटको शङ्का गरेर हामीले एउटा युएसजी फिजिसियनले गर्न पनि सक्ला। तर त्यसमा युएसजीमा एपेन्डिसाइटिस देखिसकेपछि उसको कर्तव्य सर्जनलाई पठाउनै पर्ने एउटा कर्तव्य हुन्छ। त्यो रिफरल सिस्टम चाँडो भयो, बिरामीलाई चाँडो रिफर गरियो, चाँडो चाँडो अपरेसन हुन पायो भने उसको क्योर पनि राम्रो हुन्छ। रिफर गर्न पनि जान्नुपर्छ, आफूले डायग्नोज गर्न सकिएन भने अरूसँग सल्लाह लिन, परामर्श लिन पनि जान्नुपर्छ। कसरी हुन्छ बिरामीको वेलबिङमा सोच्नुपर्छ। हरेक चिकित्सकले, चाहे एमबिबिएस होस्, चाहे एमडी होस्, चाहे फिजिसियन होस्, चाहे डिएम गरेको पिएचडी सरह पढेको चिकित्सक होस्, उसले बिरामीको वेलबिङ सोच्नुपर्छ भन्ने चाहिँ मुख्य चाहिँ यसको मुख्य मेन स्ट्रिम चाहिँ यो रहन्छ।
डक्टरलाई बिरामीको स्वास्थ्य ठुलो लाग्छ कि पैसा ठुलो लाग्छ होला अथवा पैसा लाग्छ होला के?
तपाईँले सोधेको प्रश्न एकदम जायज छ। अहिले अब व्यापारीकरणका कुराहरू पनि आउलान्। विशेष गरी अघि नै मैले सुरुमै तपाईँलाई भनिसकेँ, बुझाइसकेँ, यो सेवाको क्षेत्र हो।
हजुर।
कसैले एमबिबिएस पढेर एमडी गरेर म पैसा कमाएर ठुलो धनी मान्छे बन्छु, अरबपति बन्छु, करोडपति बन्छु भनेर एमबिबिएस जोइन गर्दैछ भने कृपया तपाईँले यो फिल्ड तपाईँले गलत डिसिसन गर्दै हुनुहुन्छ, त्यो नगर्नुहोला। तपाईँले सेवा गर्छु, मलाई यसमा इन्ट्रेस्ट छ, ह्युमन बायोलोजी इन्ट्रेस्ट छ, ह्युमनको फिजियोलोजी कस्तो छ इन्ट्रेस्ट छ, ह्युमनको साइकाट्रिक कम्पोनेन्ट मलाई इन्ट्रेस्ट लाग्छ, मलाई त्यो अध्ययन गर्न मन लाग्छ, ह्युमनका अर्गन्सहरूले कसरी काम गर्छ, हार्टले कसरी काम गर्छ, लङ्सले कसरी, मृगौलाले कसरी काम गर्छ भन्ने त्यस्ता इन्ट्रेस्टहरू छ। र समयमा उपचार नपाएर मैले बिरामी यस्तो यस्तो बिरामी बचाउन मलाई इन्ट्रेस्ट छ भन्यो भने जोइन गर्नुहोला। व्यापारिक हिसाबले, पैसा कमाउने हिसाबले होला, तपाईँ राम्रो उपचार गरेर सेवा गर्नुभयो, बिरामीको राम्रो उपचार गर्नुभयो, राम्रो डायग्नोसिस गर्नुभयो, तपाईँको धेरै बिरामीले तपाईँको उपचारप्रति सन्तुष्टि हुँदै गए भने तपाईँले मनी कम्स लेटर, त्यो एउटा पैसा मिनिममको पैसा सामान्य जिउन चाहने, सामान्य स्ट्यान्डर्ड लाइफ जिउन चाहने, पारिश्रमिक नचाहने भन्ने मैले भनेको होइन।
हजुर। पारिश्रमिक त चाहियो नि। हजुर। हजुर।
तर तपाईँ अरबपति करोडपति बन्छु अथवा म एकदम धनी बन्नलाई म चिकित्सक बनेको भन्नुहुन्छ भने प्लिज यो प्रोफेसनै तपाईँले चुज नगर्नुहोस् भनेर हाम्रो अहिलेको यङ जेनेरेसनलाई मैले सल्लाह दिन चाहन्छु।
हजुर। जस्तै एउटा विश्वको धनाढ्य मान्छेले पनि होइन, अब जस्तै उसले चाहिँ money can buy watch but not time, money can buy doctor but not medicine अथवा ट्रिटमेन्ट होइन। उसले चाहिँ health, money can not buy health. एउटा चाहिँ डक्टर किन्न सकिन्छ तर चाहिँ स्वास्थ्य किन्न त सकिँदैन, जति नै धनी भए पनि।
सकिँदैन, राइट।
पक्कै पनि डक्टरले पनि, सबै डक्टर अधिक लाग्छ मलाई त्यस्तो हुनुहुन्न होला पक्कै पनि, जसले बिरामीलाई भन्दा पैसालाई धेरै प्रायोरिटी दिनुहुन्छ पक्कै पनि।
त्यस्तो कोही छ भने पनि उहाँहरूले कृपया त्यो आफ्नो बानी अथवा त्यो हेबिट सुधार्नु होला भन्न चाहन्छु।
तर अहिले पछिल्लो समय डक्टर यो धेरै डक्टरहरूलाई चाहिँ अझै यो गभर्मेन्टमा जस्तै गभर्मेन्ट हस्पिटलहरूमा आफूले नाम निकालेर होइन आयोगबाट दिएर चाहिँ नाम निकालेर त्यहाँ हस्पिटलमा काम गर्नुभन्दा प्राइभेटमा धेरैले अहिले धेरै इन्ट्रेस्ट दिनुभएको रिजन चाहिँ के होला सक्छ?
तपाईँले भनेको सही हो। म आफै एउटा यस्तो चिकित्सक हो जसले आठौँ तहको लोकसेवाको जागिर खाएर केही समय दुर्गममा सेवा गरेर म आफैले त्यहाँ चाहिँ राजीनामा दिएर आएको हो।
हजुर।
त्यसको एउटा मात्र कारण छ, हाम्रो नेपालको सिस्टममा के छ भने यस्तो सेन्टरमा एमडी गरेको डक्टरहरू, डिएम पिएचडी गरेको डक्टरहरूलाई पुऱ्याइन्छ जहाँ कुनै उपकरण हुँदैन, कुनै ल्याब टेस्ट हुँदैन, कुनै एक्सरे हुँदैन, कुनै इसिजी हुँदैन।
ए हजुर।
तपाईँ मान्नुहोस्, म फिजिसियन, एज अ फिजिसियन मलाई कुनै पनि एउटा पिएचसीमा पठाएर जहाँ इसिजी छैन, जहाँ एक्सरे छैन, जहाँ भिडियो एक्सरेको सुविधा छैन, जहाँ थाइरोइडको टेस्ट हुन्न, जहाँ एउटा रिनल फङ्सन टेस्ट हुन्न, त्यस्तोमा एउटा फिजिसियनको दरबन्दी पठायो गभर्मेन्टले भने त्यो मेन पावरको पनि लस हो, लोकसेवाको कोटाको पनि लस हो।
हजुर। हजुर।
त्यस्तो नहोस् र यही भएका कारणले नै धेरै सरकारी चिकित्सकहरू असन्तुष्ट भएका हुन् कि भन्ने मलाई लाग्छ। त्यो भएर यसमा पनि गभर्मेन्टले विशेष ध्यान दिएर विशेषज्ञ चिकित्सकहरूलाई विशेष गरी जिल्ला अस्पताल, अञ्चल अस्पतालमा पोस्टिङ गराएर त्यहाँ उपकरणहरू सुविधा सम्पन्न गराएर त्यहाँ ल्याब टेस्टका कुराहरू, एक्सरेका कुराहरू, इसिजीका कुराहरू सुविधा सम्पन्न गरायो भने अहिले त बिस्तारै सुधार पनि भइरहेको छ। अहिले डिस्ट्रिक्ट हस्पिटल लेभलमै, जोनल लेभलमै कन्सल्टेन्ट फिजिसियन, सर्जनहरू, गाइनेकोलोजिस्टहरू एभाइलेबल छन् र उपकरणहरू पनि अहिले बढ्दै आइरहेका छन्। मेरै गृह जिल्ला पर्वतमा अहिले धौलागिरी अञ्चल अस्पतालमा ठुल्ठुला अपरेसनहरू, सिएस एपेन्डिसाइटिसका अपरेसनहरू भइरहेका छन्। यो सुधारको बाटो पनि हो। तर अझै दुर्गम गाउँमा पिएससीको लेभलमा यी कुराहरू हुन पाइरहेको छैनन्।
हजुर
सरकारले आधारभूत अस्पताल भने तापनि त्यसलाई सुविधा सम्पन्न गर्न सकेको छैन।
हजुर,
यसमा अहिलेको सरकार र स्वास्थ्य मन्त्रालयले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ।
Thank you doctor, यो चाहिँ एकदमै सेन्सिटिभ कुरा तपाईँले बताइदिनु भयो यसको लागि। र अब एउटा छोटो म कुरा गर्न चाहेँ, धेरै मानिसहरूले अब अन्डा पनि खाने दैनिक रूपमा चाहिँ युज गर्नुहुन्छ होइन। अब कतिको चाहिँ अझ पछिल्लो समय धेरै अलिकति मोटोपन बढेको कारणले पनि कोलेस्ट्रोलहरू बढिरहेको पनि अवस्था छ मानिसहरूमा होइन। र कतिले चाहिँ यो अन्डाभित्र जस्तै बोइल गरेर खानुहुन्छ, जसले चाहिँ भित्र येल्लो पार्ट चाहिँ खानु हुँदैन, अभोइड गर्नुहुन्छ र भित्रको व्हाइट व्हाइट पार्ट मात्रै खानुहुन्छ। यो के डिफ्रेन्स, येल्लो पार्ट खानु नहुने व्हाइट पार्ट खानु हुने के होला यो चाहिँ तपाईँबाट?
विशेष गरी मेडिकल साइन्समा अन्डालाई हामीले रिफरेन्स प्रोटिनको रूपमा लिन्छौँ। रिफरेन्स प्रोटिन भनेको यसमा करिब लगभग 70 किलो क्यालोरी हो, ठ्याक्क मैले याद भएअनुसार एउटा अन्डामा 70 किलो क्यालोरी जति पाइन्छ, सायद म रङ नहुला, फेरि एकचोटि किताब पत्ता हेर्नु त पर्ला।
हजुर
त्यो भनेको रिफरेन्स प्रोटिन हो। त्यसमा एल्बुमिनको मात्रा, प्रोटिनको मात्रा, भिटामिन सी हुँदैन तर प्रोटिनको मात्रा प्रशस्त रूपमा भएको हुन्छ र यसलाई हामीले रिफरेन्स प्रोटिनको रूपमा लिएका छौँ। र यो खाँदाखेरि तपाईँले अलि येल्लो भागमा अलिकति कोलेस्ट्रोलको मात्रा बढी हुन्छ भने तापनि एउटा अन्डाको येल्लो भाग खाँदैमा त्यस्तो डराइहाल्नु पर्दैन। तपाईँले 4-5 वटा अन्डा खानुहुन्छ भने त अब तपाईँको कोलेस्ट्रोल अलरेडी हाई छ, टिजी नै तपाईँको 500 भन्दा बढी छ, एलडिएल कोलेस्ट्रोल तपाईँको 200-300 भन्दा बढी छ भने त डराउनु पर्ने अवस्था होला।
हजुर।
तर एउटा अन्डाको तपाईँले येल्लो भाग खाँदैमा त्यो धेरै डराइहाल्नु पर्ने चाहिँ पर्छ जस्तो मलाई लाग्दैन।
वास्तवमा डाक्टर यो मानिस धनी चाहिँ पैसाले हुन्छ कि स्वास्थ्य अथवा शरीरले हुन्छ होला?
तपाईँले एकदम सही प्रश्न गर्नुभयो। मसँग पैसा छ, म स्वास्थ्य किन्न सकिन्न, अघि हामीले भन्नै सक्यौँ। अरबपतिहरू पनि आफ्नो उपचार गर्ने जति पैसा भए पनि कतिपय अवस्थामा यस्तो अवस्था आउँछ जुन बेलामा उनीहरूले they can not buy their health.
एकदम।
कुनै पनि मान्छे सुविधा सम्पन्न भए तापनि उसको हेल्थ खराब छ भने त्यो गरिब नै हो। त्यही भएर स्वास्थ्य जस्तो धन अरू ठुलो धन हुन सक्दैन, किनकि तपाईँले अरबौँ खर्च गरेर पनि स्वास्थ्य किन्न नसक्ने अवस्था पनि आउन सक्छ। त्यही भएर सबभन्दा ठुलो धन भनेकै स्वास्थ्यको धन हो। मान्छेको धनका वेलबिङका अथवा वेल्थका धेरै प्रकार होलान्। एउटा सामाजिक वेल्थ होला, एउटा मोनिटरी वेल्थ होला, एउटा आफ्नो हेल्थको वेल्थ, हेल्थ is wealth भने जस्तो हेल्थको वेल्थ होला, र सबभन्दा ठुलो चाहिँ स्वास्थ्यको धन नै ठुलो धन हो भन्दछु मैले।
एउटा स्वास्थ्य शरीर अथवा एउटा हेल्दी हेल्थ चाहिँ बेसिकली चाहिँ डाक्टर साहबले तिनवटा शब्दमा त्यसलाई डिस्क्राइब गर्नुपर्दा अथवा तिनवटा शब्द तरिकाले त्यसलाई चाहिँ एउटा मेन्टेन हेल्थ होइन, एउटा चाहिँ हेल्दी हेल्थ चाहिँ मेन्टेन गर्न सकिन्छ भन्न सकिन्छ, त्यस्तो कुनै छ त्यस्तो?
अब WHO विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार हेल्थ भनेको एउटा wellbeing without any disease भनेको health is a state of physical and social wellbeing without any deformities छ भने तपाईँको विभिन्न अङ्गहरूको राम्रो फङ्सन राम्रो छ, तपाईँको एपेटाइट राम्रो छ, तपाईँको निद्रा राम्रो छ, तपाईँको मानसिक अवस्था राम्रो छ, तपाईँको अङ्गहरू राम्रै काम गर्छन्, त्यसलाई वेलबिङ भन्न सकिन्छ, हेल्थ वेलबिङ भन्न सकिन्छ।
जस्तै एउटा कुनै व्यक्तिको आहार विहार र आचार एकदमै उसले चाहिँ मेन्टेन गरेको छैन, ऊ स्वास्थ्य रहन सक्छ भन्ने छ नि बुझाइ।
तपाईँले भने जस्तै आहार विहार खानपिन त एउटा कारण हुनसक्छ रोगको, तर रोग लाग्नुको कारण खानपिन मात्र नभई मल्टिफ्याक्टोरियल, हामीले डिजिज कुनै पनि डिजिज लाग्नका कारणहरू मल्टिफ्याक्टोरियल हुन्छन्।
हजुर।
मल्टिफ्याक्टोरियल भनेको कारण भनेको धेरै कारणहरू, त्यो जेनेटिक कारण होला, त्यो इन्भाइरोमेन्टल कारण होला, त्यो तपाईँको डायटको कारण होला, त्यो तपाईँको फिजिकल एक्टिभिटीको लेभल कस्तो छ होला, तपाईँको स्ट्रेस लेभल कति छ, तपाईँको दैनिक हिँडडुल कति गर्नुहुन्छ, मादक पदार्थ सेवन गर्नुहुन्छ कि गर्नुहुन्न, अल्कोहल कन्ज्युम गर्नुहुन्छ कि गर्नुहुन्न, यी धेरै कारण, एउटा मात्र स्पेसिफिक कारणले कुनै मान्छेलाई रोग लाग्छ भनेर डिटरमाइन गर्दैन। मल्टिफ्याक्टोरियल हुन्छ। मल्टिफ्याक्टोरियल कारणहरूले कुनै पनि disease progression, agent host environment भन्ने हाम्रो कन्सेप्ट राखेको छ मेडिकल साइन्समा। त्यो भनेको एजेन्ट छ, यही इन्भाइरोमेन्टमा कुनै डिजिज गराउने एजेन्ट छ, होस्ट भनेको तपाईँ आफै एउटा होस्ट हो। एजेन्ट, होस्ट र इन्भाइरोमेन्टले चाहिँ त्यसलाई कति प्ले गर्छ र तपाईँलाई डिजिज लाग्छ। यी धेरै कारणहरूले तपाईँलाई डिजिज लाग्नु र त्यसको प्रोग्रेसन हुनु, त्यसको सिभिरिटी बढ्नुमा भर पर्दछ।
जस्तै डाक्टर, तपाईँले बिरामीहरूलाई लामो समयदेखि उपचार दिइरहनु भएको छ, एउटा सेवा दिइरहनु भएको छ होइन, र हजुरले हजारौँ बिरामीहरूलाई उपचार गरिसक्नु भएको छ। त्यो हजारौँ बिरामीहरू उपचार गर्दै गर्दाखेरि कहिले चाहिँ अब एकदमै दुःखद कुराहरू पनि, घटनाहरू पनि आइपरे होलान् होइन, सुखद कुराहरू पनि एकदमै बिरामीबाट पनि एउटा आफूले एक्सपेक्ट नगर अनएक्सपेक्टेड रिजल्टहरू पनि कहिलेकाहीँ आउँछ होइन। त्यसमा चाहिँ र बिरामीहरू कहिलेकाहीँ उपचार गर्दाखेरि पैसाको अभावले चाहिँ डक्टरले बिरामीलाई उपचारको लागि, उपचार फर्दर ट्रिटमेन्टको लागि स्टप गर्नु परेको अवस्था छ कि छैन तपाईँको जर्नीमा?
तपाईँले सही प्रश्न गर्नुभयो। यस्तै प्रश्न मलाई केही समय अर्को मिडियाले पनि गर्नुभएको थियो। एकदम धेरै उदाहरणहरू छन्। यङ मान्छे, भर्खरको 30-25 वर्षको मान्छे उपचार गर्दा गर्दै भेन्टिलेटरमा उपचार गरेर उसको केही लामो समय राख्न पर्ने र पछि बाँच्ने सम्भावना रहँदा रहँदै पनि फ्यामिली मेम्बरले हामीले उपचार गर्न अब असमर्थ छौँ भनेर भेन्टिलेटरबाटै निकाल्न पर्ने अथवा उपचार गर्न नसकेर बिरामीलाई घर लान पर्ने अवस्थाहरू पनि आएका छन्। यो हाम्रो गरिब देशमा, हाम्रो यो देशमा यो धेरैचोटि भएका उदाहरणहरू छन्। त्यो भएर यस्तो हुनु राम्रो होइन। यो यस्तो अवस्थामा गभर्मेन्टले, त्यो संस्थाले या त्यहाँको सोसाइटीले त्यस्तो व्यक्तिलाई केही सेवा गरेर बचाउन सक्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै कि हामीलाई लगायत मैले चाहिँ कति अब सङ्घ संस्थाहरूमा पनि र मलाई पर्सनल्ली पनि कति बिरामीहरूले चाहिँ म्यासेजहरू पठाउनुहुन्छ अनि भिडियोहरू पठाउनुहुन्छ, त्यो बिरामीको एकदमै त्यो दर्दनाक अवस्था पठाउनुहुन्छ कि लाइक अब पैसाको अभावले गर्दा उसलाई चाहिँ हस्पिटलबाट डिस्चार्ज गर्नु पऱ्यो डक्टरहरूले अथवा हस्पिटलले चाहिँ, अब डक्टरले भन्दैन हस्पिटलको सिस्टम हुन्छ नि त होइन, अब डक्टरले सबैले आफूले पैसा पे गरेर पनि उपचार गर्न त सकिँदैन होइन, सक्नुहुन्न पनि, कतिलाई सक्ने भन्ने कुरा हुन्छ र उस त पैसाको अभावले त्यस्ता बिरामीहरूलाई डिस्चार्ज गर्छ र त्यस्तो चाहिँ हामीसँग ठोकिन आउँछ कि। अनि त्यो हेर्दा एकदमै नरमाइलो लाग्छ, जुन कि अब सानो बच्चा अस्ति भरे मलाई तपाईँको टिचिङ हस्पिटलको एउटा सानो 5 वर्षको बच्चालाई त्यस्तै केस आयो मलाई चाहिँ, पैसाको अभावले गर्दा आइसियुबाट चाहिँ निकालेर घर ल्याएर एउटा काठमाडौँमा भाडामा होइन, गाउँ दूरदराजबाट उपचारको लागि आउँछ, भाडामा कोठामा एउटा कोठा लिएर राखेको छ। अनि त्यो यस्तो आँसु नै झर्ला जस्तो झर्छ कि त्यो दृश्य देख्दाखेरि होइन। र पैसाको अभावले त्यस्तो बालबच्चाहरूदेखि लिएर जुनसुकै बिरामीहरू, उमेरको बिरामीहरूलाई पनि पैसाको अभावले उसलाई चाहिँ उपचारबाट टाढा हुन पुग्यो नि त। त्यो चाहिँ नेपाल सरकारले कति त छुट पनि गरेको छ। मैले एउटा के बुझ्न चाहेको भन्दा हस्पिटलले पनि केही राहतहरू त दिन्छ अभियसली नै, तर हाम्रो यही पोखराको कुरा गरौँ विशेष गरी डक्टरहरूको टिमबाट पनि हस्पिटलमा आफ्नो आफ्नो अब धेरै डक्टर हुनुहुन्छ, उहाँहरूको एउटा पक्कै पनि अर्गनाइजेसन अथवा डक्टरको सोसाइटी केही छ होला, उहाँहरूको क्षेत्रबाट पनि केही पहल गर्न सक्ने अथवा गरिरहेको अवस्था छ कि छैन यहाँ पोखरामा?
हजुरले भनेको कुरा सही हो, तर यस्तो केसहरू धेरै आउने भएको हुँदा यो विशेष गरी गभर्मेन्ट लेभलबाटै, जस्तै उपचार गर्न नसकेर हस्पिटल लान पर्ने अवस्था हुँदा एउटा चिकित्सकले मैले 10,000 सहयोग गर्दैमा अर्को चिकित्सकले 1 लाख रुपियाँ नै सहयोग गर्नाले, अर्कोले 50,000 सहयोग गर्नाले, त्योभन्दा संस्थागत रूपमा यति पर्सेन्ट, यति बजेट अथवा यति पर्सेन्ट चाहिँ यस्तो गरिब बिरामीलाई छुट्याउने जसले गर्दा उसले उपचार पाओस् भनेर एउटा गभर्मेन्ट लेभलबाटै छुट्याउन सकियो भने चाहिँ अथवा त्यो नीति ल्याउन सकियो भने चाहिँ त्यस्ता बिरामीहरू उपचारबाट वञ्चित हुन पाउने थिएनन् जस्तो मलाई लाग्दछ।
डाक्टर साहब, अहिले हाम्रो नेपालमा अहिले गर्मी पनि बढिरहेको अवस्था पनि हो होइन, धेरै जसो अहिले चाहिँ तराई क्षेत्रहरूमा अलिकति यो गर्मीको समयमा धेरै लामखुट्टे मस्किटो चाहिँ धेरै बढेको हुन्छ होइन, धेरै मानिसहरूलाई टोक्छ र यसबाट धेरै रोगहरू पनि सर्छ। अलि अझै विशेष गरी तराईतिर चाहिँ यो अलि सिमसार क्षेत्र झाडीहरू भएको कारणले मस्किटोहरू धेरै लाग्छ र अहिले डेङ्गु विशेष गरी त्यतापट्टि डेङ्गु धेरै फैलिन्छ र इभन पोखरामा पनि भइरहेको अवस्था छ होइन। यो नेपालमा चाहिँ अलिकति क्रोनिक इन्फेक्सनहरू चाहिँ विशेष गरी मलेरिया भयो होइन, अनि यो डेङ्गु भयो, त्यसपछि तपाईँको यिनीहरू विशेष गरी बाट बच्न हामीले के गर्न सक्छौँ, के गर्न सकिन्छ?
तपाईँले भनेको ठिकै हो, किनकि मस्किटोले टोकेर लाग्ने रोगहरू धेरै छ। विशेष गरी तराईमा डेङ्गु, मलेरिया जस्ता रोगहरू एकदम भयानक रोगहरू छन् जसले गर्दा मान्छेको इभन ज्यानै जान सक्ने अवस्था आउन सक्छ। त्यसको निम्ति सबभन्दा पहिला चाहिँ मस्किटो ब्रिडिङ प्लेसेसहरू, जहाँ मस्किटो ब्रिड गर्छ अथवा बच्चा बनाउँछ त्यो प्लेसहरू भनेको पानी जम्मा भएको प्लेसहरू, पानी जम्मा भएको टायरहरू अथवा खाल्टोहरू पुरिनुपर्छ। एक भयो।
दुई भनेको तपाईँले मस्किटो नेटहरू प्रयोग गर्नु पर्यो। त्यसै गरी मस्किटो स्किनमा लगाउने मस्किटो बाम हुन्छ, त्यो प्रयोग गरेर मस्किटो टोकाइबाट बच्न सक्नु पर्यो।
हजुर।
मस्किटो ब्रिडिङ प्लेसहरूलाई न्यूनीकरण गर्न केही ब्याम्बुसिया माछाको पनि एउटा पहिला पहिला त्यो चलन थियो, त्यो गर्न सकियो भने हामी यो मस्किटोबाट टोक्ने रोगहरूबाट बच्न सकिन्छ।
जस्तै अझै यो डेङ्गुले टोकिसकेपछि एकदमै हाई फिभर हुन्छ होइन, कतिलाई चाहिँ अब फिभर कन्ट्रोल गर्न नै गाह्रो पर्छ र कतिको त ज्यान पनि गइसकेको अवस्था छ क्या डाक्टर साहब होइन।
हजुर,
अनि कति चाहिँ त्यही डेङ्गु भइसकेपछि त्यही ज्यान गएको त्यस्तो सूचनाहरू सुनेर झन् अझै हतोत्साहित हुने, बिरामी आत्तिने गर्छन् र उनीहरूलाई चाहिँ हामीले अलिकति छुट्टै आइसोलेट गरेर पनि राख्नुपर्छ अथवा चाहिँ त्यो सर्न सक्छ कि सक्दैन फेरि।
तपाईँले भनेको ठिक हो। डेङ्गु लागेको मान्छेलाई टोकेको मस्किटोले फेरि अर्को मान्छेलाई टोक्यो भने सर्न सक्ने चान्स हुन्छ। डेङ्गु लाग्दा विशेष गरी एकदम धेरै हाई ग्रेड फिभर आउने, टाउको दुख्ने, विशेष गरी आँखाको गेडीहरू दुख्ने, ढाड दुखेर एकदमै सहन नसक्ने ढाड दुख्ने, त्यसपछि मासुको दुखाइ, यी सबै डेङ्गु रोगका लक्षणहरू हुन्। यसमा फेरि ठ्याक्कै यही औषधि भनेर यो डेङ्गु भाइरसबाट लाग्ने रोग भएको हुँदा यसलाई सिम्टोमेटिक उपचार भन्छ। सिम्टोमेटिक उपचार भनेको ब्लड प्रेसर कम हुन नदिने, ज्वरोलाई कन्ट्रोलमा राख्ने, इन्फेक्सन हुन नदिने, सकमा जान नदिने, यी विभिन्न कन्जर्भेटिभ ट्रिटमेन्टहरू गर्नुपर्छ। यसमा विशेष गरी प्लेटलेट काउन्ट भनेको सेतो रगतको मात्रा स्वाट्टै घटेर जाने समस्या हुन्छ। यी कम्प्लिकेसनका कुराहरू, यी सिम्टमका कुराहरू उपचार गर्ने हो र भाइरसै मार्ने औषधि चाहिँ एभाइलेबल छैन।
जस्तै भ्याक्सिनेसन छ कि छैन डाक्टर साहब, यो चाहिँ थोरै जान्न चाहेँ मैले।
डेङ्गु भ्याक्सिन
हजुर
केही देशहरूमा डेङ्गु भ्याक्सिन छ, तर नेपालमा अझै जसरी अरू रोगका भ्याक्सिनहरू आइसकेका छन्, नेपालमा अझै गाइडलाइनमा अझै आइसकेको छैन।
डाक्टर साहबलाई एउटा यही भ्याक्सिनको कुरा आयो होइन, अब कति त हाम्रो नेपाल सरकारले नै बच्चाको अब जन्मेदेखि कुनै अब महिनादेखि नै सुरु हुन्छ भ्याक्सिनेसनको कुराहरू होइन, अझै पनि कति गाउँघरमा चाहिँ लगाउनु हुँदैन अथवा कसैलाई चाहिँ भ्याक्सिन लगाएपछि एकदम अत्याधिक अब त्यसले चाहिँ अब फिभरहरू निकाल्छ, पेन हुन्छ होइन, पेन हुनसक्छ भनेर त्यो अवस्था देखेर बच्चाहरू रुन्छ, कराउँछ, एकदमै गाह्रो हुन्छ। कतिले चाहिँ भ्याक्सिन लगाउनु हुन्न पनि भन्ने सोच छ क्या उहाँहरू कन्सेप्टमा चाहिँ। यो भ्याक्सिन लगाउनु कतिको उचित हो अथवा होइन डाक्टर साहबको तर्फबाट?
भ्याक्सिन प्रिभेन्टेबल डिजिज भनेको कुनै बेला जुन डिजिज पर्याप्त मात्रामा पाइन्थे, अहिले भ्याक्सिन आएका कारण ती डिजिजहरू अहिले हामीले देख्नै छोड्यौँ।
हजुर
उदाहरणको लागि कुनै बेला बिसिजी भ्याक्सिन हामीले लगाउँछौँ 45 दिनभित्रमा अथवा जन्मिँदा बित्तिकै लगाउन राम्रो उचित छ।
एकदम।
त्यो बिसिजी भ्याक्सिन लागेको हुँदा अहिले टिबी, विशेष गरी सिएनएस टिबीका केसहरू कम हुँदै गए। इन्फ्लुएन्जाका भ्याक्सिनहरू लगाएर अहिले इन्फ्लुएन्जाको इन्सिडेन्स पनि घट्दै गयो। त्यसै गरी मिजेल्स, मम्स, मिजेल्स पहिला धेरै कमन थियो।
जस्तै चिकन पक्सकै थियो। हजुर हजुर
रुबेला, मम्स, मिजेल्सका केसहरू बच्चामा एकदमै आजभन्दा 20-30 वर्ष अगाडि एकदमै धेरै पाइन्थ्यो भने अहिले यो भ्याक्सिनेसनले गर्दा यसको पनि स्वाट्ट इन्सिडेन्स घटेर आएको छ। भ्याक्सिन भनेको कुनै पनि रोगको लागि प्रिभेन्सन भनेको तपाईँलाई मिजेल्सको भ्याक्सिन अहिले दियो भने तपाईँ मिजेल्स लाग्नबाट बच्ने हो। त्यो भनेको त्यही मिजेल्सकै कीटाणु निष्क्रिय बनाएर त्यसलाई एन्टिबडी उत्पादन गरेर विभिन्न भ्याक्सिन हुन्छन्, प्रिभेन्सनको लागि लगाइने हो र यो उचित छ, लगाउनुपर्छ। र विशेष गरी प्रुभन,
हजुर।
साइन्टिफिकल्ली प्रुभन भ्याक्सिनहरू लगाउनुपर्छ। त्यो चाहिँ नेपाल सरकारले अथवा अन्य देशका मुलुकहरूले ट्रायल फेज पास गरेर साइन्टिफिक अध्ययन भएर मात्र लगाउनु पर्दछ भन्दछु।
जस्तै हामीले टिटानसको भ्याक्सिन पनि लगाइन्छ होइन, जस्तै अब एउटा कुनै पनि खिया लागेको फलामले अथवा होइन फलामले मेटलले चाहिँ कहीँ व्यक्तिलाई घोच्यो काट्यो भने चाहिँ कति घन्टाभित्र हामीले चाहिँ टिटानसको सुई लगाउनुपर्छ, उचित हुन्छ?
टिटानस टक्सोइड भन्ने हामीले जुन लगाउँछौँ त्यो टिटानस भनेको एउटा कीटाणु हो जसले गर्दा टिटानस रोग लाग्छ। पहिला पहिला टिटानस रोग लगाएर धेरै मान्छेको मृत्यु भयो। विशेष गरी तपाईँले एकचोटि टिटानसको सुई लगाइसकेपछि 5 वर्षसम्म प्रोटेक्सन हुने चान्स हाई नै हुन्छ र यो तपाईँले सकभर 12 देखि 24 घन्टाभित्रमा टिटानसको सुई काटेमा लगाएको राम्रो हुन्छ।
हजुर।
जस्तै अनि अब यो भ्याक्सिनकै कुरामा अब कोभिड-19 पनि आयो होइन, यसका अहिले डिफ्रेन्ट भेरिएन्ट पनि आइरहेछ। अहिले फेरि इबोला भाइरस फेरि फेरि रिमर्जिङ भएर फेरि यसले चाहिँ अलिकति क्रोनिक भएर चाहिँ यो चाहिँ फैलिरहेको छ र नयाँ चाहिँ एउटा डाक्टर साहब यो अहिले हान्टा भाइरस पनि आइरहेको अवस्था छ होइन। यसलाई चाहिँ हामी भाइरसहरूलाई चाहिँ विशेष गरी भाइरसबाट जोगिनको लागि हामीले छोटो टिप्स चाहिँ के हुनसक्छ होला?
भाइरसहरू भनेको कस्तो हो भने भाइरसहरूले आफ्नो स्वरूप परिवर्तन गर्न सक्छ। भनेको भाइरस यस्तो प्रजाति हो जसले जेनेटिक रिअसर्टमेन्ट गर्छ। भनेको इन्फ्लुएन्जा भाइरस कुनै बेलामा H1N1 थियो भने त्यसले आफ्नो स्वरूप परिवर्तन गरेर H5N1 बनायो होला। त्यस्तो स्वरूप परिवर्तन गर्न सक्ने क्यापेसिटी भएको हुँदा भाइरस रोगहरूबाट बच्नको निम्ति विशेष गरी यो चमेरोबाट सर्ने भाइरसहरू पनि धेरै छन्। एरोसोल्स भन्छ। एरोसोल्स भनेको हाच्छिउँ गर्दा सर्ने भाइरसहरू अथवा बडी सेक्रेसनबाट सर्ने भाइरसहरू भएको हुँदा कुन प्रकारको भाइरस हो त्यो पत्ता लगाएर त्यस्तो लागेको मान्छेलाई आइसोलेसनमा राख्ने र त्यसलाई सर्नबाट वञ्चित गर्ने र मास्कको प्रयोग गर्ने। जसरी हामीले कोभिड-19 देखिहाल्यौँ, कोभिड-19मा हामीले उचित मास्कको प्रयोग गऱ्यौँ, ह्यान्ड हाइजिनका कुराहरू गऱ्यौँ, डिस्टेन्सिङका कुराहरू गऱ्यौँ। हरेक भाइरसको निम्ति त्यो कुन टाइपको भाइरस हो र कस्तो खालको इन्फेक्सन हो, त्यसले फोक्सोमा असर गर्ने खालको भाइरस हो कि या ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याकमा असर गर्ने भाइरस हो कि, भाइरसको प्रजाति हेरेर त्यो अनुसार हामीले प्रिभेन्टिभ मेजर लिन उचित हुन्छ।
धेरै जसो नेपालीहरूलाई अहिले हाम्रो बर्खायाम पनि होइन, वर्षा समय चलिरहेको अवस्था छ र यो वर्षामा चाहिँ धेरैलाई चाहिँ यो डिसेन्ट्री डाइरिया होइन, यो चाहिँ झाडा पखाला चाहिँ अलिक अत्याधिक धेरैलाई लाग्छ भनौँ न, पानीबाट सर्ने कारणले गर्दाखेरि। र यो अब डाइरिया पखाला लाग्दाखेरि चाहिँ एकदमै पातलो दिशा एकदमै फ्रिक्वेन्टली आइरहने अवस्था हुन्छ होइन। र कतिको बिरामीको त्यो भएको बेलामा के कन्सेप्ट छ भने जति धेरै पानी खायो अब दिशा त पातलो पानी नै बग्छ होइन, अनि झन् उनीहरूलाई धेरै गाह्रो हुने अवस्था आउँदो रहेछ भनेर पानी नै नखाइकन बस्नुहुन्छ। उहाँहरूलाई के सुझाव दिन सकिन्छ?
सबभन्दा पहिला कुनै पनि पखाला, झाडा पखाला लागेको मान्छेलाई सबभन्दा पहिला सुक्खा पानी नखाइकन जीवनजल पानी प्रयोग गरियो भने त्यसले सबभन्दा राम्रो उपचार हुनसक्छ। त्यसै गरी कीटाणुको पहिचान गरेर दिशाको जाँच गरी त्यो अनुसारको उपचार गर्न सकियो भने अझ अर्को राम्रो हुन्छ। र धेरै पटक डायरिया लागेको छ, डिहाइड्रेसन सिभियर छ भने त कहिलेकाहीँ हस्पिटलाइज पनि गर्न पर्ने हुनसक्छ।
डाक्टर साहब, यो भनिन्छ नि general physician are the most medicine prescriber भनेर डाक्टर साहब होइन, यो चाहिँ समाजमा छ। एक्ज्याक्टली यो अब फिजिसियनहरूलाई अथवा जेनरल फिजिसियनहरूलाई how do you overcome most prescription चाहिँ डाक्टर साहब यो चाहिँ?
फिजिसियन भनेको अब एज अ होल जेनरल अब सबै उसले न्युरोलोजीको अलिकति ज्ञान लिएको हुन्छ, उसले कार्डियोलोजीको ज्ञान राखेको हुन्छ, उसले पल्मोनोलोजी फोक्सो सम्बन्धीको ज्ञान राखेको हुन्छ, सुगर डायबिटिज इन्डोक्राइनोलोजी सम्बन्धी ज्ञान राखेको हुन्छ र उसलाई देखाइसकेपछि उसको प्राइमेरी डायग्नोसिस बिरामीको पत्ता लाग्दछ। त्यो भएको हुनाले उसले पनि लिमिट प्रेसक्रिप्सन, आवश्यक मात्र औषधि लेख्ने, कसैलाई कोलेस्ट्रोल हाई होला, एकदमै धेरै हाई होला र गाइडलाइन अनुसार खानै पर्ने अवस्था हो भने कोलेस्ट्रोलको औषधि खानु पर्ला। सुगर एकदमै अनकन्ट्रोल छ, 400 छ, 500 छ, एकदम हाई छ भने त्यो सुगरको औषधि खानु पर्ला। प्रेसर एकदम 180 100 छ, त्यसले स्ट्रोकको अन्य रोगको रिस्क बढाइरहेको छ भने प्रेसरको औषधि खानु पर्ला।
हजुर।
यो कन्डिसन हेरेर उचित डायग्नोसिस गरेर उचित औषधिको सेवन मात्र गर्नुपर्दछ। अनावश्यक औषधिको, सप्लिमेन्ट्सको, त्यसै गरी अन्य भिटामिनहरू पनि चाहिँदा मात्र प्रयोग गरियो भने ओभर प्रेसक्रिप्सन वा पिल बर्डनबाट बच्न सकिन्छ।
Thank you doctor. Doctor, अब हामी अन्तिमतिर पनि छौँ होइन। अब छोटो रूपमा चाहिँ डाक्टर साहब यो हामी अझै विशेष गरी भौगोलिक रूपमा ठुला देशहरू चाइना र इन्डियाको बिचमा हामी नेपाल पर्दछ, हामी बस्छौँ होइन, यस देशका नागरिक चाहिँ, र दुईवटा देशले चाहिँ ठुलो आर्थिक रूपमा र स्वास्थ्य क्षेत्रमा पनि ठुलो डाइनामिक चेन्ज गरिरहेको अवस्था छ। एक्ज्याक्टली अझ विशेष हामी चाहिँ इन्डियासँग धेरै नै आत्मनिर्भर पनि छौँ यो हेल्थ सेक्टरमा पनि। नेपाल र इन्डिया बिचको यो स्वास्थ्य सेक्टरमा होइन डक्टर, एक्ज्याक्टली कस्तो सम्बन्ध छ हेल्थ सेक्टरको अथवा हेल्थ सिस्टममा चाहिँ के डिफ्रेन्स छ होला नेपाल र इन्डियाको?
तपाईँले एकदम सही प्रश्न सोध्नुभयो। विशेष गरी हामी इन्डिया र हाम्रो हेल्थ सिस्टम, डिजिज र डायग्नोसिसमा हामी धेरै नै मिल्दाजुल्दा छौँ। हामीले खाने लगभग 50-60% भन्दा माथिका औषधिहरू हाम्रो इन्डियाकै कम्पनीहरूका औषधि हामीले प्रेसक्राइब गरेर त्यही औषधि खाइरहेको अवस्था छ।
डायग्नोसिसमा, ट्रिटमेन्टमा हामी इन्डियासँग नजिक छौँ र केही रोगहरू हामीले इन्डियाले जसरी नै उपचार गरेका ठुल्ठुला रोगहरू हामीले यहीँ मृगौला प्रत्यारोपणका सेवा सुविधाहरू आए, केही कलेजो प्रत्यारोपण पनि भए, डायलाइसिसका कुराहरू यहीँ हुन्छन् र हामी अहिले मुटुका शल्यक्रियाहरू, ठुल्ठुला भल्भ रिप्लेसमेन्टका कुराहरू पनि नेपालमै हुन्छन् र हामी सानो देश भए पनि हामीले स्वास्थ्यमा राम्रै फड्को मारे जस्तो मलाई लाग्दछ।
Thank you doctor. अनि डाक्टर लास्टमा एउटा चाहिँ तपाईँलाई यो डोपामिन भन्ने कुरा छ धेरैलाई चाहिँ होइन, डोपामिन भन्ने शब्द पनि छ र स्टेरोइड पनि भन्छन् होइन, स्टेरोइड पनि एउटा छुट्टै छ र धेरै स्टेरोइड युज गर्ने मानिसहरूलाई चाहिँ अलिकति हेल्थ रिस्कहरू, हेल्थमा सिभियर केसहरू आउने सम्भावना हुने हो।
हो, यो स्टेरोइड भन्ने एउटा औषधि त औषधि नै हो, तर यो प्रयोग गर्ने डाक्टरको प्रेसक्रिप्सन बिना कुनै पनि स्टेरोइड लिनु राम्रो होइन। स्टेरोइड विभिन्न रोगका लागि प्रयोग गरिन्छ, तर यो अन्धाधुन्दा प्रयोग गरियो भने यसका फाइदाहरूभन्दा बेफाइदा धेरै भएको हुँदा डाक्टरको प्रेसक्रिप्सन बिना कुनै पनि स्टेरोइड जस्तै प्रेडनिसोलोन, मिथाइल प्रेडनिसोलोन, हाइड्रोकोर्टिसोन यी औषधिहरू बिना चिकित्सकको प्रेसक्रिप्सन कहिले पनि प्रयोग नगर्न म सबैलाई अनुरोध गर्न चाहन्छु।
Thank you doctor. अब हामी अन्तिममा पनि छौँ र जति पनि आज हामी पनि यही स्वास्थ्य सम्बन्धी नै कुराकानी गरेकौँ होइन, धेरै बिरामीहरूलाई, धेरै हामीलाई हेर्ने दर्शकबिनहरूलाई पनि हामी हेल्थका केही कुराहरू बुझाउने प्रयास गऱ्यौँ र हामीलाई हेर्ने दर्शकबिनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ डाक्टर साहब?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशेष गरी रोग लाग्नका कारणहरू अहिले हाम्रो यो सेडेन्ट्री लाइफस्टाइल, जीवनशैली के छ, हाम्रो व्यायाम पुगेको छैन, हाम्रो खानपिन हामी तारेको खानेकुराहरू खाइरहेका छौँ, हामी मद्यपान गर्छौँ, हामी लेट नाइट रक्सी सेवन गर्छौँ, चुरोट सेवन गर्छौँ, सुर्तीजन्य पदार्थ सेवन गर्छौँ। यी सबै रोगका कारणहरू यी नै हुन्। हाम्रो सेडेन्ट्री लाइफस्टाइलमा हामी अब हिँड्ने, दौडने, खेल्ने, उकालो चढ्ने, पसिना निकाल्नेतिर लाग्नुपर्छ। खानेकुराहरूमा प्याकेटका कुराहरू कम खाने, तारेको कुराहरू कम खाने, गुलियो कम खाने, विशेष गरी किचनमा पाकेको कुरा, गहुँ, जौ, फापर जुन हाम्रो पुर्खाहरूले खानुभयो त्यो खान थाल्ने। त्यसै गरी सुर्तीजन्य रक्सीको सेवन, सुर्तीको सेवनहरू कम गर्ने र एउटा योगा गर्ने, व्यायाम गर्ने भने हामी धेरै रोगहरूबाट बच्न सकिन्छ। विशेष गरी हजुरहरूले फर्स्ट त म तपाईँहरूले स्मोकिङ गर्नुहुन्छ, चुरोट सेवन गर्नुहुन्छ भने सबभन्दा पहिला त्यो त्याग्नुहोस्। त्यसै गरी रक्सी, सुर्तीजन्य पदार्थहरू त्याग्नुहोस् र आफ्नो मोटोपनलाई घटाउनुको निम्ति व्यायाम गर्ने, हिँडडुल गर्ने, प्याकेटका तारेका खानेकुराहरू, रातो मासु कम गरियो भने हामी 50% रोगहरूबाट त यत्तिकै बच्न सकिन्छ।
अब बिरामीले डाक्टर साहबसँग उपचार गर्न चाहनुभयो भने होइन, डाक्टर साहबसँग चाहिँ देखाउन चाहनुभयो भने डाक्टर साहबलाई पोखरामा कुन कुन हस्पिटलमा अथवा कुन समयमा भेट्न सकिएला?
मलाई बिरामीहरूले मणिपाल शिक्षण अस्पतालमा, त्यसै गरी पद्मश्री हस्पिटल न्यू रोडमा भेट्न सक्नुहुन्छ। बिहान 7 देखि 8 बजी चाहिँ म पद्मश्री हस्पिटल न्यू रोडमा रहन्छु र दिउँसो चाहिँ 8:30 देखि 4:30 बजीसम्म मणिपाल रहन्छु र बेलुका पनि म त्यही 5 देखि 7 सम्म पद्मश्री हस्पिटल न्यू रोडमा उपलब्ध छु।
Thank you so much doctor for your valuable time.
हस्, नमस्ते।